जिल्ला प्रहरी परिसर काठमाडौँले 1xBet प्रकरणमा पक्राउ परेका 8 जना कलाकार र युट्युबरहरूमाथिको अनुसन्धान सकेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सीताराम रिजालले अनुसन्धान सकेर प्रतिवेदन बुधबार सरकारी वकिल समक्ष बुझाएको बताएका छन्। प्रहरीले अनुसन्धानपछि सरकारी वकिललाई कस्तो राय दिएको छ भन्ने उनले खुलाएनन्। सरकारी वकिलले प्रतिवेदन अध्ययन गरेर अदालतमा अभियोग पत्र दर्ता गर्नेछ। प्रोमो कोड प्रयोग गरेर 1xBet प्लेटफर्मको गैरकानुनी ढङ्गमा प्रचार प्रसार गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूले सट्टेबाजी गर्ने कम्पनीबाट पैसा समेत लिने गरेको प्रहरीले जनाएको छ। गत जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले हास्य कलाकार मनेशमान श्रेष्ठ, पवन खतिवडा, राजु पौडेल, सरोज घिमिरे, बेगम नेपाली तथा युट्युबरहरू एलिस राई, जलन घरती मगर र गणेश देवकोटालाई पक्राउ गरेको थियो।